अहिले हामीलाई स्वास्थ्य चौकीमा प्रत्यक्ष रूपमा सुपरभिजन र मोनिटरिङ गर्ने निकाय भनेको पालिका हो। गाउँपालिका हुनसक्छ, नगरपालिका हुनसक्छ, उपमहानगरपालिका हुनसक्छ, त्यस्तै महानगरपालिका हुनसक्छ। त्यो पालिकाले हामीलाई सुपरभिजन र मोनिटरिङ गर्ने गर्छ। र अब तपाईँले सबैको दरबन्दी चाहिँ थाहा पाउनु पर्ने हुन्छ, त्यहाँ को को रहेको छ, के के हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। जसको लागि मैले यहाँ भनेको छु सुरुमा गाउँपालिकाको स्वास्थ्य शाखाको दरबन्दी तेरिज। गाउँपालिकामा के हुन्छ भन्दा गाउँपालिकामा अधिकृत छैटौँ तहको स्वास्थ्य सेवाको हेल्थ इन्सपेक्सन समूहको एकजना स्वास्थ्य संयोजक हेल्थ कोअर्डिनेटर रहने व्यवस्था छ अहिलेको अवस्थामा। त्यस्तै अर्को स्वास्थ्य सेवाकै कम्युनिटी नर्सिङ अथवा जनरल नर्सिङको, बुझ्नु भएको छ? कम्युनिटी नर्सिङ भनेको के, जनरल नर्सिङ भनेको के भन्ने कुरा अघि मैले छुट्याइसकेको छु, बुझ्नु भएको छ? हो त्यो। अब छैटौँ तहको हुन्छ यो, अनमी छैटौँ पनि हुन सक्ने भयो अथवा पहेनाबाट आएको जुन छ नि पब्लिक हेल्थ नर्सबाट आएको त्यो छैटौँ तहको एकजना हुन सक्ने भयो। गरेर जम्मा कतिजना त दुईजनाको दरबन्दी रहन्छ। केमा? गाउँपालिकामा। गाउँपालिकामा अधिकृत छैटौँ हेल्थ इन्सपेक्सन समूहको एकजना संयोजक, अब संयोजक हुन सक्ने भयो त्यहाँको। त्यस्तै गरी अर्को अधिकृत छैटौँ तहकै स्वास्थ्य सेवाको कम्युनिटी नर्सिङ अथवा जनरल नर्सिङको एकजना गरेर जम्मा कति त दुईजनाको दरबन्दी रहन्छ। कहाँ? गाउँपालिकामा। बुझ्नुभयो? अहिले यहाँ कति छ? गाउँपालिकाको लागि कुरा गर्दैछु मैले, जम्मा दुईजना। अब तपाईँले यतापट्टि अर्को लास्टको कोलममा देख्नुभएको छ 460 गाउँपालिकाको लागि दरबन्दी संरचना छ। जम्मा हाम्रो 460वटा गाउँपालिका छन् हाम्रो नेपालमा, तिनीहरूको लागि 460जना अधिकृत छैटौँ तहको हेल्थ इन्सपेक्सन समूहको 460 र अधिकृत छैटौँ तहको स्वास्थ्य सेवाको कम्युनिटी नर्सिङ अथवा जनरल नर्सिङको 460 चाहिन्छ भनेको। तपाईँले यो छेउतिरको कोलमको 460 याद नगर्दा पनि हुन्छ, त्यतातिरको कुरा चाहिँ ख्याल गर्नुहोला। गाउँपालिकामा कतिजनाको दरबन्दी रहन्छ भनेपछि दुईजनाको, को को रहन्छ? हेल्थ इन्सपेक्सन समूहको छैटौँ लेभलको एकजना, त्यसै गरी कम्युनिटी नर्सिङ अथवा जनरल नर्सिङ समूहको एकजना छैटौँ लेभलको कर्मचारी चाहिँ रहने व्यवस्था छ। त्यस्तै अब नगरपालिकाको कुरा गर्दाखेरि नगरपालिकामा अधिकृत सातौँ तहको हेल्थ इन्सपेक्सन समूहको यो को हुन्छ? जनस्वास्थ्य अधिकृत पनि हुनसक्छ अथवा हेल्थ असिस्टेन्ट भएर छैटौँबाट बढुवा भएर छैटौँ बढुवा हुँदै सातौँसम्म पुगेको पनि हुन सक्ने भयो। कुरा बुझ्नु को हुन सक्ने भयो? एउटा जनस्वास्थ्य अधिकृत पब्लिक हेल्थ अफिसर पनि हुन सक्ने भयो, अर्को हेल्थ असिस्टेन्टमा नियुक्ति भएर छैटौँ हुँदै सातौँ पुगेको, सातौँ तहमा पुगेको हुनुपर्छ, तत्कालीन अवस्थामा सातौँमा भएको हुनुपर्ने भयो। त्यो चाहिँ के हुन्छ त? हेल्थ कोअर्डिनेटर स्वास्थ्य संयोजक भनेर एकजना रहन्छ। त्यसै गरी अधिकृत छैटौँ तहकै हेल्थ इन्सपेक्सन समूहको एकजना के त सब कोअर्डिनेटर भनेको सहसंयोजक एकजना रहन्छ भने अधिकृत छैटौँ तहको अघिको गाउँपालिकाको जस्तै कम्युनिटी नर्सिङ अथवा जनरल नर्सिङ समूहको एकजना गरेर जम्मा कति त तिनजना रहन्छ। अब क्वेसन आयो भने तपाईँले भन्न सक्नुहुन्छ गाउँपालिकामा कतिजनाको दरबन्दी रहन्छ स्वास्थ्य शाखामा भनेपछि कति रहन्छ? दुईजना। नगरपालिकामा स्वास्थ्य शाखामा दरबन्दीको त्रेज कतिजना हुन्छ भन्यो भने कतिजना? तिनजना। के के हुन्छ यसमा थपिएको एक्स्ट्रा? गाउँपालिकामा भन्दा यसमा बढेको के हो त? अरू कुरा सेम हो, यसमा अधिकृत सातौँ तहको स्वास्थ्य सेवाको हेल्थ इन्सपेक्सन समूहको एकजना के हुन्छ त? प्लस हुन्छ। यति गरेर जम्मा चाहिँ तिनजना रहन्छ। कुरो बुझ्नु भएन? ल ठिक छ। Please provide Aircel numbers. A sir लेख्नु भएको रहेछ, ठिक छ, मेसेज आयो भनेर हेरेको थिएँ। अर्को छ उपमहानगरपालिकाको लागि, यहाँ देख्नुहुन्छ तपाईँले स्क्रिनमा। उपमहानगरपालिकाको लागि सबै कुरा अहिलेको जस्तै हो, तर यसमा आयुर्वेद थपिएको छ, आयुर्वेद समूहको एकजना थपिएको छ, अहिलेको जस्तै हो। तर यहाँनिर ख्याल गर्नु त मजासँग यहाँ तपाईँले देखिरहनु भएको छ, क्रम सङ्ख्या 1 मा श्रेणी तह सातौँ तह अथवा आठौँ तह भनेको छ। अघि मैले के भनेको थिएँ, नगरपालिकामा सातौँ तहको मात्रै के छ हेल्थ कोअर्डिनेटर थियो, संयोजक थियो भने यहाँ सातौँ तहको अथवा आठौँ तहको भनेर भनेको छ। सातौँ तहको पनि हुन सक्ने भयो अथवा आठौँ तहको पनि हुन सक्ने भयो, जम्मा एकजना हेल्थ कोअर्डिनेटर हुन्छ। त्यसै गरी अधिकृत छैटौँ तहको हेल्थ इन्सपेक्सन समूहको त्यो को हुन्छ? हेल्थ असिस्टेन्ट पनि हुन सक्ने भयो हेल्थ इन्सपेक्सन समूहको। त्यसै गरी अयबबाट बढुवा हुँदै गएको छैटौँ सिआइबा अधिकृत सुन्नुभएको छ नि, हो, ऊ पनि के हुन सक्ने भयो त? सब कोअर्डिनेटर हुन सक्ने भयो, जम्मा दुईजना। त्यसै गरी कम्युनिटी नर्सिङ अथवा जनरल नर्सिङको एकजना गरेर तिनजना, अर्को एउटा आयुर्वेद यसमा थपियो। गाउँपालिकामा 2 जना हुन्थ्यो, नगरपालिकामा 3 जना, उपमहानगरपालिकामा 4 जना थपिँदै गएको छ, बुझ्नु भएको छ। गाउँपालिकामा छैटौँ तह र छैटौँ तहकै कम्युनिटी नर्सिङको अथवा जनरल नर्सिङको छैटौँ तहकै हेल्थ इन्सपेक्सन समूहको अधिकृत हुन्थ्यो गाउँपालिकामा। नगरपालिकामा 1 जना सातौँ तहको थपियो। यहाँ उपपालिकामा आठौँ तहको अथवा सातौँ तहको साथसाथै आयुर्वेद एउटा छैटौँ तहको गरेर जम्मा 4 जनाको दरबन्दी तेरिज कायम गरिएको छ। त्यसै गरी अब महानगरपालिकाको सन्दर्भमा कुरा गर्ने हो भने महानगरपालिकामा पनि के छ त? त्यही हो, तर यहाँ यसको श्रेणी चाहिँ बदलिएको छ। महानगरपालिकामा 9 तहको अथवा 10 तहको हेल्थ इन्सपेक्सन समूहको जनस्वास्थ्य अधिकृत अथवा वरिष्ठ जनस्वास्थ्य अधिकृत हुन्छ है, हो ऊ चाहिँ थपिने भयो, हुने भयो हेल्थ कोअर्डिनेटर संयोजक। त्यसै गरी छैटौँ तहको फेरि हेल्थ इन्सपेक्सन समूहको एकजना सब कोअर्डिनेटर हुन्छ, कम्युनिटी नर्सिङ अथवा जनरल नर्सिङको एकजना, त्यसै गरी आयुर्वेदकै छैटौँ तहको एकजना गरेर जम्मा कतिजना त? 4 जना। जम्मा कतिजना? 4 जना महानगरपालिकाको स्वास्थ्य शाखाको दरबन्दी हुन्छ। तपाईँले बुझ्नु पर्यो, गाउँपालिकामा 2 जना, नगरपालिकामा 3 जना, उपमहानगरपालिकामा सातौँ तहको आठौँ तहको हुन्छ हेल्थ कोअर्डिनेटर, साथमा आयुर्वेदको एकजना थपेर कतिजना हुन्छ? 4 जना हुन्छ। महानगरपालिकामा हेल्थ कोअर्डिनेटर 9 तह अथवा 10औँ तहको एकजना हुन्छ र उपमहानगरपालिकाको जस्तै गरेर हेल्थ इन्सपेक्सन समूहको छैटौँ तहको, कम्युनिटी नर्सिङ अथवा जनरल नर्सिङ तहको छैटौँ तहको र आयुर्वेद छैटौँ तहको गरेर जम्मा 4 बन्दी हुन्छ भनेर यसरी चाहिँ दिमागमा राख्नु होला। र तपाईँलाई यो पालिकाले के गर्छ त? मोनिटरिङ गर्ने काम चाहिँ गरिरहेको हुन्छ। केही कन्फ्युजन छ भने च्याटमा तपाईँले कमेन्ट गर्नु होला यसको बारेमा। अब यो त अघि मैले कुरा गरेँ, जम्मै गाउँ पालिकाको कुरा गरेँ, स्वास्थ्य चौकीको कुरा गरेँ होइन, पिएचसीको कुरा पनि आइसक्यो, सङ्घीयको कुरा पनि गरिसकेँ, तर यहाँ केही छुटेका छन्। स्थानीय तह आधारभूत स्वास्थ्य केन्द्र जुन छ त्यो आधारभूत स्वास्थ्य सेवा केन्द्रमा दरबन्दी कतिजना हुन्छ, के के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन भने यो स्लाइडमा मैले देखाउन खोजिरहेको छु। यसको कार्यविधि बनेको छ आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण तथा सेवा सञ्चालन सम्बन्धी कार्यविधि 2075मा 2076मा फेरि प्रथम संशोधन भएको छ। 2075मा बनेको यसलाई प्रथम संशोधन 2076मा पहिलोपटक फेरि संशोधन गरियो 2076मा है त। त्यसमा के लेखिएको छ भन्दा आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्न आवश्यक न्यूनतम जनशक्ति अयव एकजना, स्टाफ नर्स अथवा अनमी एकजना र कार्यालय सहयोग गरेर जम्मा 3 जनाको विद्यमान ऐन नियमावली निर्देशिका बमोजिम करारमा लिई लगाउनु पर्नेछ भनेको छ। यसमा चाहिँ स्थायीको दरबन्दी हुँदैन, होइन, ख्याल गर्नलाई स्थायी दरबन्दी भनेको छैन, यो पालिकाहरूले गर्ने हो। आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्नको लागि कम्तीमा हेल्थ असिस्टेन्ट एकजना एचए अथवा अयव एकजना, स्टाफ नर्स अथवा अनमी गरेर एकजना, दुईजना र एकजना कार्यालय सहयोगी गरेर 3 जना हुन्छ त दरबन्दी रहन्छ भनेको छ है त। अब यो जुन आधारभूत स्वास्थ्य सेवा केन्द्र छ अहिले बनाउने भनिरहेको कुरा जुन आएको छ हो, त्यसलाई टाइप 1 र टाइप 2 गरेर दुई भागमा वर्गीकरण गरेको छ। टाइप बर्थिङ सेन्टर पनि इन्क्लुडेड गरिएको छ टाइप 1लाई, टाइप 2 मा बर्थिङ सेन्टर छैन, ख्याल गर्नु हो। कसरी बनाउने भनिएको छ भन्दा 2068 सालको जनगणनामा जहाँ 7000 वा सोभन्दा बढी जनसङ्ख्या छ त्यो ठाउँमा टाइप 1 बमोजिमको एउटा के त बर्थिङ सेन्टर सहितको स्वास्थ्य संस्था निर्माण गर्ने भन्ने कुरा लेखेको छ। टाइप 1 भनेको 2068 सालको जनगणनामा जहाँको जनसङ्ख्या 7000 थियो अथवा भने त्यो ठाउँमा बर्थिङ सेन्टर सहितको प्रसुति सेवा दिन मिल्ने खालको एउटा स्वास्थ्य संस्थाको निर्माण गरिनुपर्छ भनेको छ र त्यसलाई टाइप 1 हेल्थ अथवा यो स्वास्थ्य सेवा केन्द्र भनेको छौँ, टाइप 1 स्वास्थ्य सेवा केन्द्र। त्यसमा कतिजना दरबन्दी हुन्छ? 3 जना हुन्छ। तर टाइप 2 पनि त्यही कुरा, त्यहाँ जहाँ 2068 सालको जनगणना अनुसार त्यहाँको पपुलेसन 7000 भन्दा कम छ भने त्यो के पर्छ त? टाइप 2। त्यहाँ के हुँदैन? बर्थिङ सेन्टर हुँदैन, त्यहाँ बर्थिङ सेन्टर चाहिँ हुँदैन। अरू कुरा चाहिँ यो दरबन्दी ऐजन श्याम हो, हेल्थ अथवा अयव एकजना, स्टाफ नर्स पनि हुन सक्ने भयो अथवा एकजना, त्यसै गरी कार्यालय सहयोगी एकजना कसले राख्ने हो? स्थानीय पालिकाले राख्ने भनेर प्रश्न रूपमा यो स्थानीय तहमा आधारभूत स्वास्थ्य केन्द्र निर्माण तथा सेवा सञ्चालन सम्बन्धी कार्यविधि 2075 को पहिलो संशोधन 2076मा स्पष्टमा लेखिदिएको छ, हेर्नु होला तपाईँलाई त। त्यस्तै उपदफा 6 र 7 बमोजिम स्वास्थ्य संस्था निर्माण गर्न जग्गा प्राप्त नभएमा वा कुनै स्थानमा विवाद आएमा प्राविधिक दृष्टिले उपयुक्त नदेखेमा सम्बन्धित स्थानीय तहभित्र स्वास्थ्य संस्था नभएको अर्को वार्डलाई छनौट गरी निर्माण गर्नुपर्नेछ भन्ने कुरा चाहिँ निर्माणको लागि बनाएको यो कार्यविधि हो। कसैले जग्गा दिएन अथवा त्यसमा विवाद आयो भने त्यो ठाउँमा नभएर नजिकैको अर्को वार्डमा पनि यो बनाउन सकिन्छ भनेको छ। यो कुरा चाहिँ उल्लेख गरिएको छ, ख्याल गर्नुलाई। कतिजना हुन्छ अरे? 3 जना। ल, टाइप 1 टाइप 2 भनेको के तपाईँले बुझ्नुभयो। टाइप 1 2068 सालको जनगणनामा जहाँको जनसङ्ख्या 7000 भन्दा माथि छ त्यो ठाउँमा आर्थिक सेन्टर सहितको स्वास्थ्य सेवा केन्द्र निर्माण गर्नेछ, जसलाई टाइप 1 भनेर भनिएको छ भने 2068 सालको जनगणनामा जहाँको जनसङ्ख्या 7000 भन्दा कम थियो त्यो ठाउँमा स्वास्थ्य सेवा केन्द्र निर्माण गरिनेछ। त्यसमा के हुने छैन लेखेको छ है त। अब यस्तो महत्त्वपूर्ण छ health facility operation management committee. तपाईँलाई छ, तपाईँलाई थाहा छ, यो भन्दाखेरि माथिको यो एचएफओएमसी भन्दाखेरि झट्ट तपाईँको दिमागमा आउन सक्छ, तर स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति यो त सुन्नु भएको छ सबैजनाले। स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति, त्यसैले हामीले health facility operation management committee भन्छौँ। योबाट पनि क्वेसन आएको छ है, यो त जान्नु एकदमै जरुरी छ र तपाईँलाई मैले यो अपडेटेड कुरा चाहिँ यहाँ सेयर गर्दछु। स्थानीय स्वास्थ्य संस्थाबाट सञ्चालन गरिने सम्पूर्ण सेवालाई त्यहाँ लोकल्ली ठाउँमा जुन किसिमको रिसोर्सेसहरू छ होइन, म्यान मनी मेटेरियल्स के छ हामीसँग जुन कुरा, त्यसलाई सदुपयोग गरी सेवालाई व्यवस्थित र एकदम एकाउन्टेबिलिटी इफेक्टिभ बनाउनको लागि एउटा समूह परिचालन गरेको छ, जसलाई हामीले भन्छौँ म्यानेजमेन्ट। नेपालको संविधान र स्वास्थ्य नीति 2071 र जनस्वास्थ्य सेवा ऐन 2075 को उद्देश्यमा कार्यान्वयनमा सहयोग पुर्याउन भनेको सबै नेपालीलाई उनीहरू अत्यावश्यक सेवा प्रोभाइड गरिनेछ भन्ने कुरा जुन उल्लेख गरिएको छ, त्यो सेवालाई अझ राम्रो प्रभावकारी बनाउनको लागि र त्यो सेवा दिनको लागि व्यवस्थापन गर्नको लागि, त्यो सेवा सञ्चालनमा प्रभावकारी बनाउनको लागि, अझ जनमुखी बनाउनको लागि अपरेसन म्यानेजमेन्ट कमिटी निर्माण गरिएको छ, निर्माण गरिन्छ है त। यो गठन कसरी गरिन्छ भन्ने कुरा अबको स्लाइडमा देखाउँछु। कार्यविधि, बैठक सम्बन्धी कार्यविधि छ है त। कार्यविधिको कुरा गर्दाखेरि यो एचएफओएमसी अर्थात् स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको बैठक समितिका अध्यक्षको, सचिव, अरू अरूको यहाँको मेम्बर्सहरू को भन्ने कुरा अहिले म भन्छु। तर अध्यक्षले तोकेको मिति, समय र बैठक बस्नेछ। अध्यक्षले जहिले भन्छन् त्यो मिति समयमा बैठक बस्नेछ भन्ने कुरा छ। अर्को, समितिका अध्यक्षले बैठकको अध्यक्षता गर्नेछन्, जहिले पनि अध्यक्षता समितिको अध्यक्षले गर्नेछन् र निजको अनुपस्थितिमा त्यहाँको उपाध्यक्ष जो हुन्छ उसले चाहिँ बैठकको अध्यक्षता गर्नेछन्। र दुवैको अनुपस्थिति भयो भने यदि कुनै मिटिङमा अध्यक्ष पनि आएनन् उपाध्यक्ष पनि आएनन् भने त्यति बेला तोके बमोजिम अथवा उमेरमा सबैभन्दा ज्येष्ठ सदस्यले अध्यक्षता गर्ने, त्यहाँको एचएफओएमसीको मेम्बरमा जो अलिकति पाको उमेरको हुन्छ उसैलाई चाहिँ अध्यक्षता गराएर बैठक सञ्चालन गर्नुपर्ने हुन्छ भन्ने कुरा यो कार्यविधिमा लेखेको छ। त्यस्तै समितिको बैठक कम्तीमा महिनाको एकपटक बस्नेछ। कुनै एजेन्डा छैन, कुनै विषयवस्तु नै छैन, किन बस्ने भन्ने कुरा होइन। यो मन्थली एकपटक बस्नै पर्छ र आवश्यक परेको अवस्थामा कुनै समस्या आइपर्यो भने जुनसुकै समय पनि बैठक बोलाउन सकिन्छ। र यो व्यवस्थापन समितिको बैठक भनेको मान्छे के हो त, एउटा सामाजिक प्राणी हो, समाजमा मिलेर बसेको हुन्छ। तर कहिलेकाहीँ के भएर भइपरि घटनाहरू आउँछन्, विभिन्न प्रकारका समस्याहरू सिर्जना हुन्छन्। त्यो समस्या समाधान गर्नको लागि समन्वय गरिदिने मान्छे, समन्वय गरिदिने, म्यानेजमेन्ट गरिदिने एउटा टिम हुन्छ। त्यो टिम पनि, त्यो टिमले गर्नुपर्ने काम पनि यो टिमले गर्छ है त। र यसमा अब कतिजना कोरम भन्ने कुरा गर्नु सुन्नुहुन्छ नि, कोरम कति पुग्यो भने हाम्रो बैठक सञ्चालन हुन्छ, कति पुगेन भने कोरम पुगेन भन्ने कुरा हो त्यो छ। बैठकको सङ्ख्या, यो कोरमको कुरा गर्दाखेरि समितिको बैठक भन्ने बित्तिकै हामीले व्यवस्थापन समितिको अथवा health facility operation management कमिटीको बैठकमा 51% सदस्यहरूको उपस्थिति भयो भने त्यसलाई हामीले के भन्छौँ? कोरम पुगेको। अब बैठक यसले गरेको निर्णयहरू के छ त? मान्य छ, भ्यालिड छ भन्ने कुरा चाहिँ गर्छौँ है त। 51%, 51%। जस्तो हाम्रो समूहमा कतिजना छन्, टोटल सदस्य कतिजना हुन्छ भनेर अस्ति एकजना साथीले सोध्नु भएको थियो, म तपाईँलाई अर्को क्लासमा सेयर गरौँला भनेको थिएँ। अहिलेको व्यवस्थापन समितिमा कतिजना सदस्य रहन्छन् थाहा छ तपाईँलाई? च्याटमा लेख्नुहोस् है त, अहिले हेर्नुहुन्छ। अहिलेको तत्कालीन अवस्थामा स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन् भन्ने कुरा थाहा छ भने च्याटमा लेख्नुहोस् है त। यो कुरा अहिले भन्छु म। यो स्लाइडमा मैले सुरुमा प्राथमिक स्वास्थ्य सेवा केन्द्र सञ्चालन तथा व्यवस्थापन समितिको गर्दैछु। यो 7 सदस्य हुन्छ। तपाईँले काउन्ट गर्दाखेरि यहाँ चाहिँ 8 जना देख्नुहुन्छ, तर सदस्य कति सदस्य हुन्छ? 7 सदस्य हुन्छ। र काउन्ट गर्दाखेरि संरक्षक 1, अध्यक्ष 2, उपाध्यक्ष 3, सदस्य अर्को 4, अर्को सदस्य 5, अर्को 6, अर्को 7, अर्को 8 गरेर देख्नुहुन्छ होइन यहाँ मैले लेखेको यसमा। तर स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2075मा यो कुरा 7 सदस्य हुन्छ भनेर प्रष्ट रूपमा लेखेको छ। यसमा कन्फ्युजन हुनुपर्ने कुरै छैन। र के के हुन्छ भन्दाखेरि सुरुमा हेर्दा त्यहाँ माथि 1 नम्बरभन्दा माथि जुन चाहिँ नम्बरै लेखेको छैन मैले त्यहाँनिर यहाँनिर हेर्नुहोस् त के छ, पालिकाको प्रमुख। पालिका भनेपछि महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका अथवा गाउँपालिका हो। त्यहाँको प्रमुख के हुन्छ त? गार्जियन हुन्छ, संरक्षक, संरक्षकको रूपमा रहन्छ। हो, यो गणपूरक सङ्ख्यामा अघिको भनेको कोरममा यसको रोल केही पनि हुँदैन, गाउँपालिका प्रमुख रोल हुँदैन, उहाँ के त एउटा खालि संरक्षकको रूपमा रहने व्यवस्था चाहिँ गरेको छ, गार्जियनको रूपमा मात्रै रहने व्यवस्था छ। धेरैजना साथीहरूले 7 जना 7 जना 7 जना भनेर लेख्नु भएको छ यहाँ अघि मैले सोधेको प्रश्नमा, सबैजना ठिक छ। के रहेछ त? पालिकाको प्रमुख भनेको के हुने त? गार्जियन हुने, संरक्षकको रूपमा रहने। यसको समितिको बैठकमा कोरमको काउन्ट चाहिँ गरिँदैन भनेपछि कतिजना छ हाम्रो यहाँ? 7 जना मात्रै छ है त। 7 जना भनेपछि कोरम पुग्नलाई कतिजना चाहियो त? कोरम पुग्नको लागि अब 4 जना चाहियो है त। ल, एक महा उपमहानगरपालिका गाउँपालिकाभित्र पर्ने प्राथमिक स्वास्थ्य सेवा केन्द्रमा अवस्थित वडाको प्रमुख, मैले कहाँको पिएचसीको, पिएचसी जुनमा पर्छ, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका अथवा गाउँपालिका जहाँ पर्छ पिएचसी, त्यो पिएचसी ठाउँमा रहेको के त पालिकाको सम्बन्धित ठाउँमा रहेको पिएचसीको वडाको प्रमुख भनेको जुन ठाउँमा हाम्रो पिएचसी छ त्यो पिएचसीको वडाको प्रमुख वडा अध्यक्ष चेयर हुन्छ, अध्यक्ष। अर्को समितिले मनोनित गरेको निर्वाचित वडा महिला सदस्यको मध्येबाट एकजना महिला उपाध्यक्ष भनेको छ। यो यसको बारेमा एकछिन पछाडि, यो अहिले सुरुमा छान्दैन है त, यो सुरुमा छान्दैन, अरूजना छानिसकेपछि पछि हुन्छ, यसको बारेमा अहिले पछाडि भन्छु मैले। यो चाहिँ उपाध्यक्ष व्यवस्था छ। को हुने अरे? समितिले मनोनित गरेको निर्वाचित वडा महिला सदस्यबाट, समितिले मनोनित गरेको भनेको हाम्रो यो जुन छ नि यो एसएफओएमसी को पहिलो मिटिङ बस्छ, त्यो मिटिङले मनोनित हो त्यो। एकछिन पछाडि भन्छु मैले त्यो कुरा। ल अर्को 3 नम्बर हेर्नु त, प्राथमिक स्वास्थ्य केन्द्र अथवा के भन्छ, प्राथमिक स्वास्थ्य केन्द्र रहेको क्षेत्रको विद्यालयका प्रमुख प्राचार्य मध्येबाट एकजना महिला, जहाँ पिएचसी छ त्यो क्षेत्रको नजिकको विद्यालयको प्रमुख प्राचार्य मध्येबाट एकजना मेल होइन फिमेल एकजना मेम्बर चाहिँ रहनु पर्यो है त। त्यहाँको प्रमुख प्राचार्य मेल छैन भने के हुन्छ, त्यो तोकिदिएको अर्को रिकमेन्डेड गरेको अर्को एकजना के हुन्छ प्रतिनिधि टिचर महिला चाहिँ आउनुपर्छ। अर्को स्थानीय व्यापार सङ्घको प्रतिनिधि एकजना। त्यसै गरी 5 नम्बरमा समितिबाट मनोनित स्वास्थ्य क्षेत्रको जानकार महिला स्वास्थ्य स्वयंसेविकाहरू मध्येबाट एकजना मनोनित गर्ने। हाम्रोमा त महिला स्वास्थ्य स्वयंसेविका धेरै हुन्छन् होइन, हो ती सबै मध्येबाट हाम्रो पहिलो बैठक जुन बस्छ त्यो बैठकले यति मध्येबाट एकजना छान्छौँ भन्छन्, त्यो चाहिँ एकजना हुन्छ मेम्बर। त्यसै गरी प्राथमिक स्वास्थ्य केन्द्रको प्रमुख चाहिँ मेम्बर सेक्रेटरीको रूपमा सदस्य सचिवको रूपमा रहन्छ। भनेपछि जम्मा कतिजना आउने भयो त? 7 जना। यो कुरा स्थानीय स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्था तयार गरिएको नमुना कार्यविधि 2075मा यसरी चाहिँ उल्लेख गरिएको छ। ल ख्याल गर्नुहोला। सबैभन्दा संरक्षक गार्जियन हुन्छ, वडाको अध्यक्ष चेयर, समितिको पहिलो बैठकले मनोनित गरेको निर्वाचित वडा महिला सदस्यबाट एकजना उपाध्यक्ष, अनि सम्बन्धित पिएचसी रहेको नजिकको विद्यालयको प्राचार्य एकजना महिला, यदि महिला प्राचार्य नभएर पुरुष भएको खण्डमा उनले रिकमेन्डेड गरेको, उनले प्रतिनिधित्व अर्को व्यक्तिलाई पठाउन सक्छन्, महिलै चाहिन्छ। अर्को व्यापार सङ्घको प्रतिनिधि एकजना र समितिबाट मनोनित स्वास्थ्य क्षेत्रको जानकार महिला एकजना, पहिलो बैठकले मनोनित गरेको, र वडा कार्यालयको अधिकृत एकजना सदस्यको रूपमा रहन्छ भने सम्बन्धित केन्द्रको प्रमुख जम्मा 7 जना व्यवस्था छ। ल बुझ्नु होला होइन। स्वास्थ्य चौकीमा नि सेम कुरा हो त्यो, यसमा धेरै भन्नुपर्ने केही पनि छैन। स्वास्थ्यमा पनि अघि भने जस्तै प्रमुख संरक्षक हुने व्यवस्था छ। स्वास्थ्य चौकी रहेको वडाको प्रमुख अध्यक्ष अनि समितिले मनोनित गरेको निर्वाचित महिला सदस्यबाट एकजना उपाध्यक्ष महिला हुनु पर्यो। यदि अध्यक्ष मेल छ भने यो चाहिँ के यो उपाध्यक्ष फिमेल भयो। यदि कहिलेकाहीँ के हुन्छ त अध्यक्ष नै के छ त फिमेल छ भने तल चाहिँ मेलले उपाध्यक्ष ल्याउनु पर्छ है त, बुझ्नुभयो? अध्यक्ष के छ फिमेल छ भने उपाध्यक्षमा कसलाई ल्याउने अरे? मेललाई ल्याउनु पर्छ। र अर्को स्वास्थ्य चौकी रहेको क्षेत्रको विद्यालयको प्रमुख प्राचार्य मध्येबाट एकजना, अर्को स्थानीय प्रतिनिधि अघि जस्तै एकजना, अनि महिला स्वास्थ्य स्वयंसेविकाबाट एकजना, वडा कार्यालयको अधिकृत एकजना र स्वास्थ्य चौकीको प्रमुख एकजना गरेर जम्मा कतिजना रहन्छ? 7 रहने व्यवस्था छ। अब यो गठन हुने बेलामा यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। ल, समितिका पदने सदस्यहरू, पदने सदस्य भनेको तोकिदिएको कुराहरू काहीँ हामीले पर्ने छैन। संरक्षक मनोनित गर्नु पर्यो परेन, को भनेको छ? पालिकाको प्रमुख। सम्बन्धित शिक्षक प्रतिनिधि भनेपछि त यी त के हुन्छ? पदेन सदस्यहरू होइन हो। कार्यकारी अधिकृत के हो यो? पदेन सदस्य। स्वास्थ्य संस्थाको प्रमुख पदेन सदस्य, यिनीहरू सबै के हुन् त? पदेन सदस्य हुन्, यसमा केही समस्या भएन। र त्यो पदेन सदस्यहरूको सुरुको बनिसकेपछि यहाँ हाम्रोमा कति बन्छन्? 5 जना आउँछन्। आइसकेपछि अब समितिमा पुरुष अध्यक्ष रहेको अवस्थामा महिला उपाध्यक्ष, यदि व्यवस्थापन समितिको अध्यक्षमा पुरुष रहेको छ उपाध्यक्षमा महिला, अध्यक्षमा महिला छ भने उपाध्यक्षमा के को त पुरुषको व्यवस्था गर्नुपर्ने छ भनेको छ है त। समितिमा प्रतिनिधि हुने स्वास्थ्य संस्था रहेको क्षेत्रको विद्यालयको प्रमुख प्राचार्य मध्ये एकजना महिला मनोनित हुने प्रावधान अनुसार महिला प्रमुख नभएको अवस्थामा व्यवस्थापन समितिले स्वास्थ्य क्षेत्रमा योगदान दिन सक्ने महिला शिक्षिका मध्येबाट एकजना छनौट गर्नुपर्नेछ भनेको छ। बैठकमा यो आमन्त्रित गर्नुपर्ने सदस्यहरू छन्, 3 जनालाई सदस्यको रूपमा निमन्त्रणा गर्छौँ। एउटा दलित जनजातिबाट एकजना, अपाङ्ग अशक्त वा ज्येष्ठ नागरिक मध्येहरूबाट एकजना, किशोर किशोरीहरूको तर्फबाट एकजना गरेर 3 जना हाम्रोमा आमन्त्रित सदस्यहरू चाहिँ रहनुहुन्छ। हाम्रो पालिकामा स्वास्थ्य सेवा प्रवाह गर्न निजी गैर सरकारी तथा दात्री संस्थाको आयोजना कार्यक्रममा रहेका विभिन्न प्रतिनिधिहरू हुन सक्छन्। उनीहरूलाई पनि हामीले बैठकमा आमन्त्रित सदस्यको रूपमा इन्भाइटेसन गर्न सक्छौँ, इन्भाइट गर्न सक्छौँ र सहभागी गर्न सक्छौँ। तर यिनीहरूको कोरम भन्ने कुरा चाहिँ यसमा हुँदैन। कुरा बुझ्नु भएको छ नि? यो जुन मैले भने नि आमन्त्रित सदस्यहरूको, यी आमन्त्रित सदस्यहरूको कोरमले खासै भ्यालु राख्दैन। अर्को गाउँपालिका स्तर, यो पालिका स्तरमा स्वास्थ्य सेवा प्रवाहमा दोहोरोपना नहुने व्यवस्थापनको लागि पहिले गठित स्वास्थ्यसँग सम्बन्धित अन्य समितिहरूको विघटन गरी ती समितिहरूले गरिआएको कार्य पनि यसै समितिले गर्ने व्यवस्था मिलाउनु पर्नेछ भनेको छ। यो व्यवस्थापन समितिको पर्मिसन गर्ने बेलाको कुरा हो। पुरानो समिति विघटन गरेर यो समितिले काम गर। तपाईँहरू काम गर्ने स्वास्थ्य संस्थामा यो अहिले मैले भनेको छ कि छैन एकचोटि ख्याल गर्नु होला। त्यस्तो हेर्नुभयो भने तपाईँले मजासँग बुझ्नुहुन्छ, सम्झिन पनि सजिलो हुन्छ। अगाडि बढौँ। यसको कामहरू छ, फङ्सन्सहरू थोरै छोटकरीमा भन्छु मैले, तपाईँले सर हेर्नु होला। यो स्लाइड सकिएपछि हेर्नु सक्नुहुन्छ, भिडियो धेरै धेरै कुरा म भन्दिनँ, सर भन्छु है त, ख्याल गर्नु होला। अब यसको कामहरू, अघिल्लो बैठकले गरेका निर्णयहरूको कार्यान्वयनको स्थितिबारे पुनरावलोकन गरी जनस्वास्थ्य कार्यक्रम तथा स्वास्थ्य सेवा सञ्चालन आदिमा आएका समस्याहरू समाधानका लागि र समाधान हुन नसकेका समस्याहरूको निराकरणको लागि सम्बन्धित तह र निकायहरूमा पठाउने भनेको अघिल्लो बैठकमा के निर्णय गरिएको थियो, कार्यान्वयन भयो कि भएन र समस्या हुन सकेन त्यसका लागि र समस्या नहुन सकेमा सम्बन्धित समस्याहरू निराकरणको लागि सम्बन्धित निकायमा चाहिँ पठाउने यसको काम हो। अर्को स्वास्थ्य सेवाबाट सञ्चालन हुने वार्षिक कार्यक्रमको लक्ष्य निर्धारण तथा उपलब्धिको समीक्षा गर्ने, वार्षिक रूपमा सामाजिक परीक्षण तथा सार्वजनिक सुनवाईको व्यवस्था गर्ने। वार्षिक रूपमा हामीले के के काम गर्छौँ, त्यसको लक्ष्य के हो, कति कार्यान्वयन भयो भनेर भन्ने र लास्टमा हामीले सामाजिक परीक्षण गराउनु पर्ने हुन्छ, अडिट गराउने कुराहरू छ, त्यसको अडिट गरिसकेपछि सार्वजनिक सुनवाईको।
व्यवस्था गर्नुपर्छ भनेको छ। त्यस्तै स्वास्थ्य संस्थालाई प्राप्त कार्यक्रम, योजना, सूचना र परिपत्रहरू भए तिनको समयमै जानकारी गरी गराई कार्यान्वयन गर्ने। आउँछ नि यस्तो गर उस्तो गर भन्ने जुन माथिबाट आएको मन्त्रालयदेखि पालिकासम्म आएका केही परिपत्रहरू छन्, सूचनाहरू छ, योजना छ, कार्यक्रम छ भने त्यसको जानकारी दिने भन्ने कुरा पनि गर्छ यसले। व्यवस्थापन समितिको काम भन्दाखेरि यो काम हो है त। अर्को सम्बन्धित बनाएको आवधिक कार्यक्रम कार्यान्वयन अनुगमन समीक्षा र आवधिक प्रतिवेदन तयार गरी सम्बन्धित तहमा पेश गर्ने। के प्लानिङ गरिहाल्यो, के इम्प्लिमेन्टेसन भयो, त्यसको मोनिटरिङ गर्ने होइन, त्यसको रेकर्ड बनाएर माथिल्लो तहमा पेश गर्ने काम पनि गर्न गर्छ यसले। अर्को इकाइ स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य सेवा केन्द्र, सहरी स्वास्थ्य केन्द्रको उन्नति र विकासको सम्बन्धमा आवश्यक नीति, योजना तथा कार्यक्रम तर्जुमा गरी प्रभावी रूपमा कार्यान्वयन गर्ने गराउने हो। यसमा त कुरा के सम्झिनु भने अघि भने जस्तै सामुदायिक स्वास्थ्य इकाइको, स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य सेवा केन्द्रको, सहरी स्वास्थ्य केन्द्रको, यी सबैको एसएफओएमसी स्वास्थ्य संस्था सञ्चालन अघि भने जस्तै 7 सदस्यीय हुन्छ है। त्यसमा खालि हामीले प्राथमिक स्वास्थ्य केन्द्र रहेको वडाको भने जस्तै प्रत्येक ठाउँको स्वास्थ्य चौकी रहेको वडाको, सहरी स्वास्थ्य केन्द्र रहेको वडाको हामीले त्यसरी चाहिँ अगाडि मात्रै भन्दा मात्रै अरू कुरा चाहिँ ऐजन हो। अर्को स्वास्थ्य संस्थाहरूको भौतिक सम्पत्तिको संरक्षण तथा नियमित मर्मत सम्मत गर्ने गराउने त्यसको काम। स्वास्थ्य सेवाका वञ्चित स्थानीय समुदायलाई स्वास्थ्य सेवाको पहुँच सुनिश्चितताका लागि आवश्यक कार्यहरू गर्ने। त्यस्तै स्वास्थ्य संस्थामा भौतिक पूर्वाधार, औषधि, स्वास्थ्य कर्मी र स्वास्थ्य उपकरणहरूको उपलब्धता सुनिश्चित गर्न आवश्यक समन्वयात्मक कार्य गर्ने र सेवा प्रवाहको गुणस्तरीयता सुनिश्चित गर्न तथ्यमा आधारित स्थानीय स्वास्थ्य योजना बनाउन पहल गर्ने। स्थानीय सरकारको स्वास्थ्य क्षेत्रको लक्ष्य तथा उद्देश्य प्राप्तिको लागि आवश्यक पर्ने अन्य काम गर्ने गराउने, प्रदेश तथा सङ्घीय सरकारको तर्फबाट अन्य थप विशेष कार्यक्रम भए सोको लागि आवश्यक सहजीकरण गर्ने यसको फङ्सन्स हो। त्यस्तै पालिका र सो अन्तर्गतका सामाजिक तथा स्वास्थ्य शाखासँग स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापनसँग सम्बन्धित विषयहरूमा आवश्यक सञ्चार र समन्वय गर्ने। त्यस्तै स्वास्थ्य सुशासन सुदृढीकरण तथा स्वास्थ्य क्षेत्रमा सामाजिक जवाबदेहिता सुनिश्चित गर्ने। यी सबै कामहरू के को हो त? संस्था सञ्चालन तथा व्यवस्थापन समितिको कामहरू हुन् है त। ल, यो सँगसँगै एउटा अर्को कुरा छ, तपाईँले यहाँ स्क्रिनमा देख्नुभयो होला, प्रत्येक हेल्थ फेसिलिटिजमा एउटा क्वालिटी इम्प्रुभमेन्ट कमिटी टोली हुन्छ, एउटा स्वास्थ्य संस्था गुणस्तर सुधार टोली रहेको हुन्छ। त्यो कहाँ के हुन्छ भन्ने कुरा तपाईँको स्क्रिनमा देखाएको छु मैले, हेर्नु होला। र त्यही अनुसार चाहिँ स्वास्थ्य संस्था गुणस्तर सुधार टोली हुन्छ। यसमा अध्यक्ष, उपाध्यक्ष, सदस्य, सचिव भन्ने कुरा चाहिँ हुँदैन, खालि मेम्बर्सहरू मात्रै हुन्छन्। यो पुरानो छ यसमा 2066 सालमा पहिलो संस्करण थियो, 71मा यसको परिमार्जन गरिएको हो। त्यही कुरालाई यहाँ देखाउन खोजेको छु। उपस्वास्थ्य चौकी र स्वास्थ्य चौकीहरू भएको पहिलाको कुरा, उपचौकी छँदैको कुरा गरेको हो यहाँ, त्यसलाई पनि यहाँ लेखिएको छ। यो परिमार्जन 2071मा अन्तिम परिमार्जन हो। अब हामी अहिले बुझ्दाखेरि स्वास्थ्य चौकीमा कतिजना हुन्छन् भन्दा जम्मा 5 जना चाहिँ हुन्छन्। को को हुन्छन्? स्वास्थ्य संस्था प्रमुख एकजना, अनमी एकजना, स्वास्थ्य चौकी व्यवस्थापन समितिबाट एकजना, महिला स्वास्थ्य स्वयंसेविका मध्येबाट एकजना, उपभोक्ता वा सेवाग्राहीबाट एकजना गरेर 5 सदस्यीय स्वास्थ्य संस्था गुणस्तर सुधार टोली हुन्छ है त। क्वालिटी इम्प्रुभमेन्ट गर्नलाई हामीले दिएका सेवाहरू कतिको गुणस्तरीय अथवा गुणस्तरीय बनाउनको लागि के गर्नुपर्छ, के के कमजोरीहरू छन् त्यो पत्ता लगाएर सम्बन्धित अझ के गर्ने, प्रभावकारी बनाउनको लागि एउटा टोली खडा गरिएको हुन्छ, जसलाई हामी स्वास्थ्य संस्था गुणस्तर सुधार टोली भन्छौँ। गुणस्तर सुधारको लागि यसले चाहिँ काम गर्छ। यसमा अध्यक्ष उपाध्यक्ष भन्ने हुँदैन, मैले भनिसकेँ। स्वास्थ्य संस्था प्रमुख एकजना हुन्छ, अनमी एकजना हुन्छ, एसएफओएमसीबाट भनेको अहिलेको व्यवस्थापन समितिबाट एकजना ल्याउने, त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविकाबाट अघि आएको महिला स्वास्थ्य स्वयंसेविका भनेको एसएफओएमसीमा आएको महिला स्वास्थ्य स्वयंसेविका होइन, अर्को महिला स्वास्थ्य स्वयंसेविका पर्छ। अनि अर्को उपभोक्ता वा सेवाग्राहीबाट एकजनालाई ल्याएर हामीले 5 सदस्यीय एउटा जसको मिटिङ चाहिँ मन्थली रूपमा गरेर हामीले भयो गरेका कामहरूको चाहिँ के गर्छौँ त समीक्षा पनि गर्न सक्छौँ, कस्तो कामहरू भइरहेको छ भन्ने कुरा यसले गर्छ, यसले मोनिटर गर्छ। अर्को पिएचसीको लागि त्यही कुरा हो, तर यसमा 7 जना चाहिँ रहन्छन्, 7 सदस्य हुन्छन् भन्दा प्राथमिक स्वास्थ्य केन्द्र प्रमुख एकजना, अब यसमा एकजना, स्टाफ नर्स एकजना, प्राथमिक स्वास्थ्य केन्द्र व्यवस्थापनबाट एसएफओएमसीबाट 2 जना, एफसिआइजीबाट क्लाइन्ट्सहरूबाट एकजना गरेर जम्मा 7 जना के हुन्छन् त हाम्रो स्वास्थ्य संस्था गुणस्तर सुधार टोलीमा रहन्छन्। यो कुरा राष्ट्रिय गुणस्तर सुनिश्चितता तथा सुधार कार्य निर्देशिका पहिलो संस्करण 65 र त्यसको परिमार्जन 2071मा भएको अनुसार मैले यहाँ तपाईँलाई उल्लेख गरेको छु। यो कुरा चाहिँ ख्याल गर्नु होला, सोधेको चाहिँ छैन है त, अघिल्लो एचएफएमसीबाट चाहिँ सोधेको छ, ख्याल गर्नु होला। क्वेसन हेर्नु त, who is the member secretary of health post management committee भनेर 2075 सालमा सोधेको क्वेसन हो। त्यति बेला धेरै साथीहरूले बिगार्नु पनि भयो, मलाई थाहा छ, साथीहरूले यो मिलाउनु भयो, धेरै साथीहरूले बिगार्नु भयो। यति क्वेसन मिलेको भए पनि तपाईँ यति बेला के हुनुहुन्थ्यो त, सरकारी सेवा हुनुहुन्थ्यो होला। पनि धेरै फरक पार्छ। त्यही भएर हामीले भएको सिलेबसमा भएको चिज एक एक गरेर मजासँग एक एक अक्षर पढ्नुपर्छ है त। क्वेसन भनेको के छ, स्वास्थ्य व्यवस्थापन समितिमा सदस्य सचिव को रहने व्यवस्था छ भनेर क्वेसन सोधेको छ। यसमा अप्सन ए अयव, सिलेक्टेड पर्सन फ्रम गाउँपालिका, गाउँपालिकाबाट छानिएको व्यक्ति, अर्को option C health post in charge, option D none of the above भनेर भनेको छ। यसको एन्सर तपाईँले मिलाइसक्नु भएको छ, के हो त, हाइलाइट पनि गरिदिएको छु मैले यहाँनिर, बोल्ड गरिदिएको छु। सी हेल्थ पोस्ट इन्चार्ज चाहिँ रहन्छ। केही छ तपाईँलाई यसको बारेमा केही सोध्नुपर्ने छ, क्वेसन छ भने कमेन्टमा राख्नुहोस् है, च्याटमा राख्नुहोस्। अझै तपाईँलाई केही जानकारी चाहिन्छ भने मैले अस्ति भने जस्तै वेब त्यो लोकसेवाको हो यो www.psc.gov.np, त्यस्तै हाम्रो वेबसाइट छ MOHP, ministry of health and पपुलेसनको www.mohp.gov.np, त्यस्तै अर्को डिओएचएसको वेबसाइट dohs.gov.np, अनि मेरो फेसबुक पेजमा हेल्थ लोकसेवा युट्युब च्यानलमा, अनि त्यसै गरी हाम्रो ग्रुप छ, ग्रुपमा पनि एड हुनु होला। तपाईँले आफूलाई डाउट भएका क्वेसन्सहरू अथवा कुनै मेटेरियल छ भने त्यो राख्न सक्नुहुन्छ, त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। त्यसै गरी केही दुविधा छ भने मेन्टर सिरिज बुकहरू पनि हेर्नुहोला। मेरो मेन्टर सिरिज बुकहरू छन् जम्मै अयब अनमी एचए स्टाफ सबैको लागि, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। थप अब केही चाहियो भने मेरो वेब छ, वेबसाइट www.sisiradhikari.com, यसमा पनि हेर्न सक्नुहुन्छ। अब बाँकी कुरा आज चाहिँ अर्ग्यानोग्रामको बारेमा लगभग कुराहरू सबै भनिसकेको छु मैले। यसमा तपाईँलाई केही छ भने लेख्नुहोस् होइन। अर्ग्यानोग्रामसँग रिलेटेड नयाँ कुराहरू जम्मै यही हो। सर 2074मा सोधेको क्वेसन होला, 75मा त खुलेन भन्नुभएको छ, होइन 75मा हो, यो 2074 सालको 75मा इक्जाम भएको थियो वैशाखमा, ख्याल गर्नु होला। एकजना साथीले लेख्नु भएको छ रिङ्कुले, आमन्त्रित सदस्य के आधारमा गर्ने भनेको छ। ल एकजना साथीले आमन्त्रित सदस्य के को आधारमा गर्ने भन्नुभएको छ। आमन्त्रित सदस्य अघि मैले हेल्थ फेसिलिटी अपरेसन म्यानेजमेन्ट कमिटीमा आमन्त्रित सदस्य भनेर 3 जनाको मैले जुन राखेको थिएँ नि, हो त्यसमा के को आधारमा गर्ने भनेर उहाँले चाहिँ क्वेसन्स गर्नुभएको छ। यहाँ प्रश्नसँग लेखिदिएको छ। ल हेर्नु त, बैठकमा निम्न 3 बमोजिम क्षेत्रको निम्न बमोजिम क्षेत्रको अनिवार्य प्रतिनिधित्व रहने गरी सदस्यहरू आमन्त्रित गर्नुपर्नेछ भन्ने छ। के को आधारमा गर्ने भनेपछि अघि एउटा साथीले क्वेसन गर्नुभएको छ यहाँ च्याटमा, म हेरिहाल्छु च्याटमा नाम म लिन चाहन्छु म। आमन्त्रित अब्दुल अजिज मियाँले यहाँ क्वेसन गर्नुभएको छ, आमन्त्रित सदस्य के को रूपमा गर्ने भनेर भनिरहनु भएको छ। ल यहाँ सजिलोसँग छ, आमन्त्रित सदस्यको लागि तोकिदिएको छ दलित जनजातिबाट एकजना होइन, त्यसै अपाङ्ग अशक्त, यदि अपाङ्ग छ अथवा डिसेबिलिटी भएको मान्छे छ अथवा ज्येष्ठ नागरिक कोही छ भने त्यो मध्येबाट एकजना, र विद्यालयमा अध्ययनरत किशोर किशोरीहरू हुन्छन्, किशोर अथवा किशोरी उनी एकजनालाई ल्याएर राख्ने हो। उनीहरूको समस्या पनि हामीले के गर्न सकौँ, सल्भ गर्न सकौँ। र उनीहरू जुन डिसएडभान्टेज ग्रुपका छन् यिनीहरूले हाम्रो स्वास्थ्य संस्थाबाट दिएका सेवाहरू यस्तो यस्तो रहेछ, जानुपर्ने रहेछ, उनीहरूको एक्सेस होस्, सजिलो पहुँच होस् भनेर चाहिँ यस्तो बनाइएको। उनीहरूलाई चाहिँ यसरी हामीले के गर्न सक्छौँ, हाम्रो बैठकमा आमन्त्रित सदस्यको रूपमा राख्न सक्छौँ। त्यो बाहेक अघि मैले भनेको छु, यो बाहेक अरू पनि आमन्त्रित सदस्यहरू रहन सक्छन् जसले हाम्रो स्वास्थ्य क्षेत्रमा कन्ट्रिब्युट गरिरहेका छन्, एनजिओ आइएनजिओका अथवा स्वास्थ्य क्षेत्रमा काम गर्ने निजी गैर सरकारी स्वास्थ्य संस्थाहरू छन् होइन, त्यही कोही प्रतिनिधिहरू छन् भने तिनीहरूलाई पनि हामीले आमन्त्रित सदस्यको रूपमा चाहिँ हामीले के गर्न सक्छौँ त, सहभागी गराउन सक्छौँ। तर यसको कोरमको हिसाबले चाहिँ हुँदैन, यिनीहरू कोरम पुग्नै पर्छ भन्ने चाहिँ होइन है त। यिनीहरू नभए पनि हामीले हाम्रो कोरम अनुसार चाहिँ बैठकको निर्णयहरू भेल गराउन सक्छौँ, तर यिनीहरूलाई गराउनु पर्छ, यो गरायो भने प्रभावकारी हुन्छ भन्ने कुरा मात्रै हो। ल केही छ तपाईँलाई केही जो जिज्ञासा छ भने लेख्नुहोस् है कमेन्टमा। एकछिन यहाँ च्याटमा आइरहेको छ मेसेजहरू, सर साउन्ड आएन भन्नुभएको छ। मैले कोसिस गरेको छु साउन्ड यसलाई इम्प्रुभ गर्ने कोसिस गर्नेछु।
कोभिड-19 भाइरसको कसलाई रोक्न सकिन्छ? यस महामारीको समयमा सार्वजनिक वा
हजुर सर, ल आउनुहोस् त। ल साथीहरू, आजको क्लास कस्तो भयो, तपाईँलाई कतिको इफेक्टिभ लाग्यो लागेन होइन? अब बाँकी कुराहरू अब कन्टिन्यू रूपमा हाम्रो सिलेबसमा भएको कुराहरू अनुसार के के कुरा छ, anatomy and physiology, health education, अब त्यसै गरी इपिडेमियोलोजी, फर्स्ट एड, सर्जरी, अब त्यसपछि फार्मेसी, यी सबै कुराहरू हामीले कन्टिन्यू रूपमा।
सर।
हजुर। हजुर सर।
ए ल, ठिक छ, ठिक छ सर, thank you हजुर। अब त्यही त नि, साथीहरूसँग एकछिन छलफल गरौँ कि के छ? अब सरले यसलाई एकचोटि गरौँ सर।
हुन्छ सर, हुन्छ।
यसलाई अब स्क्रिन सेयर स्टप गरौँ, अनि सबैलाई छलफल गर्न सजिलो हुन्छ।
हजुर सर।
हजुर सर, स्क्रिन सेयर स्टप गरौँ सर।
हजुर सर।
ओके, भाइ बहिनीहरू, हाम्रो शिरीष सरलाई धेरै धेरै धन्यवाद। सरले अत्यन्तै प्रभावकारी, अत्यन्तै जानकारीमूलक कक्षा गर्नुभयो। आज हामीले अलिकता थोरै छोटो समय गऱ्यौँ क्लास। यसभन्दा अगाडि दुईवटा अरू कक्षाहरू पनि सरको भइसकेको थियो।